एभ्रिवान, मेरो नाम चाहिँ सबिना श्रीस हो र I'm a registered nurse working in MDICU। र आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु which is related to syringe pump। र यो सिरिन्ज पम्पको चाहिँ it's a basically video चाहिँ जुन हामीले चाहिँ नयाँ नर्सेसहरूको लागि बनाउन गइरहेको छौँ। र यसमा चाहिँ हामीले सिरिन्ज पम्प कसरी युज गर्ने, यसमा बेसिक सेटअप्स र how to handle this भनेर चाहिँ यो सानो भिडियो बनाउन गइरहेको छौँ। सिरिन्ज पम्प चाहिँ हामीले मेन युज भनेको यसको चाहिँ हामीले इन्ट्राभेनस ड्रग इन्फ्युजनको लागि दिन्छौँ, युज गर्छौँ। र बिफोर हामीले चाहिँ कुनै पनि इन्फ्युजन स्टार्ट गर्नु अगाडि चाहिँ हामीलाई चाहिँ मेसिनमा चाहिँ कसरी काम गर्छ होइन, यसमा के के फङ्सन छ र के के पार्ट छ त्यो चाहिँ थाहा पाउनु जरुरी छ। सुरुमा चाहिँ हामीले यो एउटा स्क्रिन देख्न सक्छौँ यहाँ होइन। यसमा चाहिँ मल्टिपल बटन्सहरू छ है। यसमा चाहिँ फर्स्टमा यो जुन प्लगको साइन छ, यसले चाहिँ हाम्रो मेसिन चाहिँ चार्ज भइरहेछ कि छैन भनेर इन्डिकेट गर्छ। त्यसै गरी यहाँनिर यो फर्स्ट बटन चाहिँ यो चाहिँ अन एन्ड अफ बटन हो। यसले चाहिँ स्टार्ट गर्छ र अफ गर्न पनि हेल्प गर्छ। र यो थ्री एरो भएको बटन चाहिँ यो चाहिँ बोलसको लागि, बोलस दिनको लागि हेल्प गर्छ। त्यस्तै गरी तपाईँहरूले यहाँ चारवटा बटन्स हेर्न सक्नुहुन्छ। यसले चाहिँ अप एन्ड डाउन गर्न हेल्प गर्छ। सो दुईवटा एरोले चाहिँ हार्ड अप र one arrow will be fine up। त्यस्तै गरी फाइन डाउन र हार्ड डाउन भनेर चाहिँ यो चारवटा बटन्स छ। त्यस्तै गरी ग्रिन बटन्स देख्न सक्नुहुन्छ। यो बटनले चाहिँ तपाईँको ओके र स्टार्ट गर्छ। त्यस्तै गरी यहाँ स्टप बटन छ। यसले चाहिँ कुनै पनि इन्फ्युजन गइरहेकोलाई स्टप गरिदिन्छ। र यो सी बटन छ, यसले चाहिँ तपाईँको ब्याक जानलाई हेल्प गर्छ। त्यसै गरी यहाँ माथि चाहिँ तपाईँहरूको दुईवटा बटन छ। यो जुन ग्राफ देख्न सक्नुहुन्छ, यो चाहिँ ट्रेन्ड बटन हो र यो चाहिँ मेनु भनेर यहीँ लेखेको छ। त्यसै गरी यो लास्ट यो बटन छ, यसले चाहिँ तपाईँको अलार्म्सहरूलाई चाहिँ अफ गर्न हेल्प गर्छ। र यहाँनिर चाहिँ तपाईँहरूले एउटा लाइन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको यो एलइडी लाइट्स हो। यसले चाहिँ इन्फ्युजन रन भइरहेको छ कि छैन भनेर चाहिँ यसमा चाहिँ लाइट बलेर चाहिँ यसले इन्डिकेट गर्छ। र त्यस्तै गरी तल जाँदाखेरि चाहिँ यो चाहिँ हाम्रो सिरिन्ज राख्ने चाहिँ पार्ट हो होइन। यसमा चाहिँ तपाईँको यो एउटा क्लास्प भनेर छ। यसले चाहिँ हाम्रो जुन सिरिन्जको ब्यारल हुन्छ त्यसलाई चाहिँ क्लास्प गर्छ। त्यस्तै गरी यहाँनिर एउटा खाल्टो जस्तो छ, यसलाई चाहिँ हामीले चाहिँ फ्ल्यान्ज क्रेडल भन्छौँ। यसमा चाहिँ हाम्रो सिरिन्जको चाहिँ फ्ल्यान्ज चाहिँ ठ्याक्कै यसमा गएर बस्छ। र त्यस्तै गरी हाम्रो यहाँ पिस्टन हुन्छ, प्लन्जर, त्यसलाई चाहिँ यसले क्ल्याम्प गर्छ र यसलाई चाहिँ पुसर पनि भनिन्छ होइन। यसले चाहिँ सिरिन्जलाई चाहिँ ठ्याक्क पुस गरेर एडजस्ट गर्छ। सो अगाडिको पार्ट हामीले भन्यौँ होइन। अब पछाडि गएर चाहिँ यसमा चाहिँ यो चार्ज गर्नलाई चाहिँ कनेक्टर छ र त्यस्तै गरी यहाँनिर चाहिँ यसको चाहिँ पोल क्ल्याम्प भनेर छ होइन। यसलाई चाहिँ हामीले यसरी पेसेन्टको आइभी स्ट्यान्डमा चाहिँ लगेर यसरी राख्न सक्छौँ। हामीले चाहिँ यसलाई मजाले फिक्स गर्नुपर्छ है। त्यस्तै गरी हामीले चाहिँ यसमा चार्ज चाहिँ जोड्न सक्छौँ र यो हाम्रो सिरिन्ज पम्प चाहिँ रेडी भयो। र यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ इन्डिकेटरले चाहिँ लाइट बलेर साइन देखाइरहेछ। सो हामीले चाहिँ यो सिरिन्ज पम्पमा चाहिँ 50, 20, 10, 5 होइन, जुनै पनि डिफ्रेन्ट साइजको चाहिँ सिरिन्ज युज गर्न सक्छौँ। र मैले चाहिँ अहिलेलाई चाहिँ यहाँ 50 सिसी सिरिन्जको सिरिन्ज लिएको छु र यसमा चाहिँ मैले एउटा पिएमओ लाइन कनेक्ट गरेको छु होइन। यसमा चाहिँ मैले अघि भने जस्तै यो जुन फ्ल्यान्ज छ नि, फ्ल्यान्जलाई चाहिँ यो ठ्याक्क क्रेडलमा राख्न सकिन्छ र त्यस्तै गरी यो ब्यारललाई चाहिँ क्लास्प गर्न सकिन्छ है। र त्यस्तै गरी मैले यहाँ थोरै मेडिसिन लिएको छु, त्यही भएर यो यसको पार्ट चाहिँ थोरै आएको छ होइन। यसमा चाहिँ हामीले अब यसलाई पुसरले चाहिँ एडजस्ट गर्न सक्छौँ। अब चाहिँ यो सिरिन्ज पम्पलाई चाहिँ हामीले अन गर्नको लागि चाहिँ यो फर्स्ट बटनमा चाहिँ हामी एकचोटि थिचे पुग्छ है। र यो थिचिसकेपछि चाहिँ हाम्रो अब हामी यो स्क्रिनमा आउँछौँ र यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मोड्स भनेर देखाइरहेछ होइन। र यसमा ड्रग लेभलिङ र ड्रग डोज भनेर पनि देखाइरहेछ। सो यो के हो भनेर चाहिँ अब हामी फर्दर डिस्कस गर्छौँ। यो सिरिन्ज पम्पमा चाहिँ जुन ड्रग लेभलिङ भनेर छ नि, त्यो चाहिँ हामीले कहिलेकाहीँ एउटै पेसेन्टलाई पनि धेरै नै ड्रग्सहरू युज गरिरहेको हुन्छौँ होइन। त्यसको लागि चाहिँ हामीले सिरिन्ज पम्पहरू टन्नै हुन्छ, पाँच छवटा भइरहेको हुनसक्छ होइन क्रिटिकल पेसेन्ट्सहरूमा चाहिँ। त्यस्तो टाइममा चाहिँ होइन ड्रग लेभलिङले चाहिँ हामीलाई टाढैबाट पनि होइन के मेडिसिन गइरहेछ भनेर त्यसमा लेभलिङ गरेर देखाउँछ होइन।
जस्तै चाहिँ नोराएड्रिनालिन भयो तपाईँको होइन, एड्रिनालिनहरू, त्यस्तो मेडिसिन्सहरू चाहिँ तपाईँहरूले यहाँ नै लेबलिङ भएको देख्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले मेडिसिन्सहरू चाहिँ होइन लेबल त हुन्छ, त्यसपछि के मोडमा, के कस्तो खाले मोड्समा दिने त होइन, फ्लो रेटमा दिने कि अथवा डोज रेटमा दिने, त्यो पनि हामीले यसमा चाहिँ सेटिङ गर्न मिल्छ, जुन चाहिँ हामीले स्क्रिनमा सबै देख्न सक्छौँ। अहिले चाहिँ तपाईँहरूले स्क्रिनमा चाहिँ मोड्समा ड्रग लेबलिङ र डोज रेट भनेर देख्न सक्नुहुन्छ होइन। सो यसमा चाहिँ हामी अब यो सी र ओके भनेर छ। सी भनेको चाहिँ if you want to change this होइन, यो डोज रेटलाई तपाईँहरूले चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ सीमा जानु पऱ्यो, अथवा डोज रेटमै जाने हो भने चाहिँ ओके थिच्न सकिन्छ। तर हामीले यदि नयाँ मेडिसिन केही राख्दैछौँ भने त ड्रग लेबलिङमा जानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ प्रायः जस्तो चाहिँ चेन्जमै जान्छौँ। र यो चेन्जमा गइसकेपछि चाहिँ तपाईँको अब यो no drug name, drug labelling र भिजिल्यान्ट ड्रग लाइब्रेरी भनेर देखाउँछ होइन। सो हामी चाहिँ यहाँनिर अब चाहिँ हामी ड्रग लेबलिङमा चाहिँ जान्छौँ। अब यो ड्रग लेबलिङमा चाहिँ तपाईँहरूले यो फ्लो रेट र डोज रेट भनेर देख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ अब हामी चाहिँ let's move on to flow rate first है। यसमा जुन अघिको भनेको यो चारवटा अप्सनबाट चाहिँ हामीले अप एन्ड डाउन गर्न सक्छौँ होइन। यसमा चाहिँ अब हामी फ्लो रेटमा जाँदैछौँ र यसमा ओके बटन चाहिँ ग्रिनमा थिच्छौँ। त्यसपछि अब यो सिरिन्जको अप्सन आउँछ तपाईँहरूलाई स्क्रिनमा। सिरिन्ज चाहिँ तपाईँहरूको 50 सिसीकै भएको हुनाले चाहिँ यहाँ 50 सिसी देखाइरहेछ। यसलाई हामी अगेन ओके गर्छौँ र यसमा चाहिँ अब तपाईँहरूको ड्रग भनेर यहाँ टाइटल देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको डिफ्रेन्ट ड्रग्सको नामहरू हुन्छ होइन, जस्तै केसिएल, ल्याबेटालोल है। अब यो ड्रग्सहरूलाई चाहिँ अब तपाईँहरूले कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ र अहिलेलाई चाहिँ म कुन चाहिँ लिउँ? अहिलेलाई चाहिँ म इन्सुलिन लिँदैछु है। सो अब तपाईँहरूले यहाँ स्क्रिनमा चाहिँ इन्सुलिन भनेर यहाँ लेबल भएको देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ अब तपाईँहरूको 0.1 ml per hour भनेर चाहिँ यहाँ देखिरहनु भएको छ होइन। सो यसलाई चाहिँ अब तपाईँहरूले यसको भ्यालु चेन्ज गर्नु पऱ्यो भने चाहिँ अघि भने जस्तै यो चारवटा जुन छ नि बटन्स, त्यसमा चाहिँ तपाईँहरूले यो दुईवटा सानो बटन्सले चाहिँ यो डेसिमल पछाडिको भ्यालुलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै 1लाई मैले यहाँ 2 बनाएँ, त्यस्तै गरी फेरि 2लाई अगेन मैले ब्याक टु 1 गराएँ। त्यस्तै गरी यो डेसिमल अगाडिको जुन 0 छ नि, यसलाई चाहिँ तपाईँहरूले यो दुईवटा डबल एरोले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल मैले यहाँ 2 बनाएको छु, त्यस्तै गरी यसले चाहिँ 1 बनाउन सकिन्छ। सो अहिलेलाई चाहिँ म यहाँ 2.1 लिँदैछु, 2.1 ml per hour. त्यस्तै गरी तपाईँहरूको चाहिँ यहाँ एउटा फिगर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छे जस्तो सानो फिगर हुन्छ होइन। त्यस्तै गरी यो एलइडी लाइट पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सो अब यो इन्फ्युजन चाहिँ अब हामीले स्टार्ट गरेपछि अब यो मान्छे चाहिँ चल्न थाल्छ होइन। त्यस्तै गरी यहाँ बत्ती पनि बल्छ। सो यसले चाहिँ तपाईँको यो ड्रग्स चाहिँ अब स्टार्ट भयो भनेर चाहिँ इन्डिकेट गर्छ। सो अब हाम्रो यो इन्सुलिन चाहिँ तपाईँको 2.1 ml per आवरमा गइरहेको छ होइन। अब यसलाई चाहिँ यदि तपाईँहरूले बोलस दिन चाहनुहुन्छ भने चाहिँ यहाँनिर जुन त्यो 3 एरोज भएको बटन छ, यसमा चाहिँ तपाईँहरूले दुईचोटि क्लिक गर्न सक्नुहुन्छ होइन। सो यसको लागि चाहिँ तपाईँहरूले सेकेन्ड क्लिकमा चाहिँ जबसम्म तपाईँहरूको यो बोलस रेट चाहिँ कम्प्लिट हुँदैन तबसम्म क्लिक गरिरहनु पर्ने हुन्छ होइन। फर इक्जाम्पल म अहिले यहाँ चाहिँ 5 ml चाहिँ बोलस दिन गइरहेको छु होइन। त्यसको लागि चाहिँ म 2 टाइम्स क्लिक गर्छु र सेकेन्ड क्लिकमा चाहिँ म 5 ml नहुन्जेलसम्म चाहिँ म यसलाई थिचिरहेको हुनेछु। सो यहाँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ पोइन्टले मात्र बढिरहेको छ होइन। सो तपाईँको अब चाहिँ यो 5 ml bolus भयो। एभ्री 1 ml मा चाहिँ तपाईँको क्लिक साउन्ड आउँछ होइन, त्यसले पनि तपाईँहरूलाई चाहिँ हेल्प गर्छ कि कति ml गइरहेछ भनेर। अब चाहिँ तपाईँहरूले यहाँ 2.1 ml पर आवरमा चाहिँ इन्सुलिन गइरहेको देख्न सक्नुहुन्छ होइन। अब फर इक्जाम्पल तपाईँहरूलाई यो 2.5, 2.1बाट चाहिँ सपोज 5 ml per hour दिनु पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ विदाउट स्टप नगरिकन चाहिँ यसलाई डाइरेक्टली चाहिँ यो डबल एरोबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है। त्यस्तै गरी यो 1लाई चाहिँ यो सिङ्गल एरोले घटाउन सक्नुहुन्छ। अब तपाईँहरूको यो 5 ml per hour त भयो, तर तपाईँहरूले यहाँ ओके नथिचेसम्म चाहिँ यो चेन्ज हुँदैन। सो अब चाहिँ यो 5 ml पर आवरमा गइरहेछ।
र अब तपाईँहरूले यो हेरि नै रहनु भएको छ, होइन, यो इन्फ्युजन चाहिँ गइरहेको छ। फर सम रिजन चाहिँ अब तपाईँहरूलाई यो मेडिसिन चाहिँ अब स्टप गर्नु पऱ्यो अथवा दिन बन्द गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यसमा चाहिँ अब स्टप बटनमा चाहिँ थिच्न सक्नुहुन्छ। र यसलाई क्लोज गर्नुको लागि चाहिँ तपाईँहरूले अघि यो अन एन्ड अफ बटन छ नि जुन फर्स्टको, यसलाई चाहिँ तपाईँहरूले एकछिनसम्म थिचिरहनुपर्छ जबसम्म यो क्लोज हुँदैन। सो अहिले चाहिँ यो तपाईँहरूको फ्लो रेटमा गइरहेछ, होइन। यदि तपाईँहरूलाई चाहिँ यो अब 5 ml पर आवरमा चाहिँ इन्सुलिन कति गइरहेछ थाहा छैन भने चाहिँ तपाईँहरूले अगेन यसलाई चाहिँ अब डोज रेटमा लान सक्नुहुन्छ, होइन। त्यसको लागि चाहिँ तपाईँहरूले अगेन यसलाई चाहिँ स्टप नै गर्नुपर्ने हुन्छ र अफ गरेर फेरि अगाडिको मोडमा गएर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म यसलाई स्टप गर्दैछु। सो अब यसलाई म बन्द नै गर्दैछु। सो अगेन म यसलाई अब वान क्लिकले चाहिँ ओपन गर्छु। सो अघि हामीले भने जस्तै अब फेरि यो त्यही मोड्स अगाडिको स्क्रिनमा आइपुग्यौँ हामी, होइन, जसमा चाहिँ चेन्ज र ओके भनेर अप्सन छ। अब यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अलरेडी फ्लो रेट भनेर छ। अघि हामीले हेर्दा त्यहाँनिर चाहिँ डोज रेट थियो, अहिले चाहिँ यहाँ फ्लो रेट छ। सो यसलाई चाहिँ अब हामी चेन्ज गर्छौँ। So again there is drug leveling, होइन, ड्रग लेभलिङमा ओके गर्छौँ। सो अब यहाँनिर चाहिँ अब हामी डोज रेटको अप्सनमा चाहिँ तल जान्छौँ। सो यसलाई ओके गरेपछि यसमा अघि नै ड्रग युज, यो इन्सुलिन युज गरेको भएर चाहिँ यो फर्स्टमै हजुरहरूलाई अप्सनमा आउँछ। सो यसलाई अगेन हामीले चाहिँ ओके गर्छौँ। सो अब चाहिँ तपाईँहरूले यो स्क्रिनमा चाहिँ डाइल्युसन भनेर देख्न सक्नुहुन्छ, होइन। सो अब यसमा चाहिँ तपाईँहरूको यहाँ युनिट भनेर अप्सन छ। यसमा चाहिँ अब यो हामीले चाहिँ 1 ml मा चाहिँ कति हाल्छौँ त इन्सुलिन भनेर चाहिँ यो अप्सन आएको हो, होइन। सो हामीलाई चाहिँ थाहा छ कि इन्सुलिन चाहिँ युनिटमा हुन्छ भनेर, होइन। सो युजली हामीले चाहिँ अब स्ट्यान्डर्ड मेथडमा गर्ने हो भने चाहिँ इन्सुलिनलाई चाहिँ हामीले चाहिँ 1 ml पर 1 unit पर 1 ml गर्ने गर्छौँ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ यो mg जुन देखाइरहेको छ यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। त्यसको लागि अगेन तपाईँहरूले कुनै पनि अप्सन चाहिँ युज गरेर चाहिँ तलमाथि गर्न सक्नुहुन्छ, होइन। यसमा धेरै अप्सन आउँछ, जस्तै माइक्रोग्राम, होइन, न्यानोग्राम आउँछ, किलो क्यालोरी, होइन, calorie, mole, millimole, kilo unit, होइन। र लास्टमा चाहिँ हामी अब यहाँ युनिटमा जाँदैछौँ। सो यो चाहिँ युनिट पर ml भनेर अब हामीले चाहिँ सेलेक्ट गर्न सक्छौँ। अब यसको लागि अगेन यो चाहिँ ग्रिन बटनमा तपाईँहरूले ओके थिच्न सक्नुहुन्छ, होइन। सो अब यो युनिट चाहिँ तपाईँको ओके हुन्छ र त्यस्तै गरी ml पनि तपाईँहरूले अब ओके गर्नुभयो भने चाहिँ युनिट पर ml okay भयो। सो डाइल्युसनमा तपाईँहरूको 1 युनिट पर ml भनेर चाहिँ हामीलाई थाहा भएको भएर चाहिँ 1 युनिट पर ml हामीले ओके गर्न सक्छौँ है। सो अब हामीले चाहिँ युनिट पर आवर दिनुपर्ने हुन्छ फ्लो रेटमा। सो युनिट पर आवरमा चाहिँ ओके गऱ्यौँ भने अब अगेन तपाईँहरूलाई यो अप्सन आउँछ, होइन। सो अगेन तपाईँहरूले चाहिँ अब यहाँनिर अघिमा चाहिँ तपाईँहरूले ml per hour मात्र अप्सन देख्न सक्नुहुन्थ्यो भने यहाँ चाहिँ तपाईँहरूको युनिट पर आवर र ml per hour दुइटै अप्सन देख्न सक्नुहुन्छ, होइन। सो यसमा चाहिँ अब अगेन तपाईँहरूको यो डबल एरो भनेको हार्ड अप र सिङ्गल एरोले चाहिँ फाइन अप गर्छ, होइन। सो म चाहिँ यसलाई चाहिँ अब अघि जस्तै 2.5 गराउँदैछु है। सो 2, सो अब 2.50 unit per hour भनेपछि तपाईँहरूको यहाँ 2.5 ml per hour नै हुन्छ, because हाम्रो चाहिँ 1 ml equals to 1 unit भएको भएर चाहिँ यहाँ 2.5 unit per hour equals to 2.5 ml per hour नै हुन्छ, होइन। सो यसलाई अघि म ओके गर्छु। सो अब यसमा चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ नि यहाँ लोडिङ डोज भनेर आएको हुन्छ, होइन। सो यसमा चाहिँ do you want a loading dose भनेर क्वेसन आउँछ, होइन। यसमा चाहिँ नो अथवा यस भनेर हुन्छ, होइन। सो यसमा यदि तपाईँहरूलाई लोडिङ डोज चाहिएको हो भने चाहिँ तपाईँहरूले यस गरेर लोडिङ डोज दिन सक्नुहुन्छ, होइन। तर हामीले चाहिँ युजली लोडिङ डोज यदि दिनु पर्दैन भने चाहिँ हामी नोमा जान्छौँ, होइन। सो अहिलेलाई चाहिँ म लोडिङ डोजमा नोमा जान्छु है। सो अब म स्टार्ट गर्छु। सो अगेन अब बत्ती देख्न सक्नुहुन्छ र यो मान्छे हिँडेको देख्न सक्नुहुन्छ। सो अब हाम्रो इन्फ्युजन चाहिँ स्टार्ट भयो। सो अगेन अब यहाँ पनि तपाईँहरूले चाहिँ अब बोलस दिनु पऱ्यो भने चाहिँ अगेन यो 3 एरोलाई चाहिँ युज गर्न सक्नुहुन्छ, होइन। सो यसमा चाहिँ तपाईँहरूले अगेन अघि जस्तै डबल क्लिक र जबसम्म बोलस कम्प्लिट हुँदैन तबसम्म चाहिँ सेकेन्ड क्लिक चाहिँ थिचिरहनु पर्ने हुन्छ है। सो अब यहाँ चाहिँ म अगेन 5 ml bolus दिन गइरहेको छु है। यसमा चाहिँ म 2 टाइम्स क्लिक गर्छु। सो यसमा चाहिँ अब युनिटमा तपाईँहरूको धेरै फास्ट भइरहेको हुन्छ होइन, त्यही भएर थाहा हुँदैन, त्यही भएर तपाईँहरूले यहाँ एमएलमा हेर्न सक्नुहुन्छ होइन। सो यो एभ्री एमएल पछि चाहिँ क्लिक साउन्ड आउँछ। सो अब यो चाहिँ 5 ml चाहिँ बोलस गयो होइन। सो यो चाहिँ हाम्रो अहिले इन्सुलिन चाहिँ सिरिन्ज पम्पबाट इन्फ्युजनमा गइरहेछ होइन। सो इन्सुलिन चाहिँ रिलेटिभली क्यालकुलेट गर्न चाहिँ अलिक सजिलो नै हुन्छ र यसमा पनि तपाईँहरूले देख्न सक्नुभयो कि it was easy होइन, 1 ml पर युनिट भयो होइन। त्यस्तै गरी हामीसँग चाहिँ धेरै ड्रग्सहरू छ जुन चाहिँ क्यालकुलेट गर्न अलिकति कम्प्लेक्स हुन्छ, जसको लागि चाहिँ हामीले क्यालकुलेट नै हिसाब नै गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि पनि म एउटा अर्को इक्जाम्पल दिन चाहन्छु जुन चाहिँ नोराएड्रेनालिन हो होइन, जुन चाहिँ common medicine in critical care unit हो होइन। त्यसको लागि अगेन म चाहिँ स्टप गरेर ब्याक जान्छु होइन। सो अब नयाँ अर्को मेडिसिन नोराएड्रेनालिन चाहिँ हामी अब बनाउन गइरहेछौँ होइन। त्यसको लागि चाहिँ म अगेन यसलाई चाहिँ अन गर्छु है वान क्लिकले। त्यसपछि अब सिन्स म यसलाई चाहिँ नोराइडलाई चाहिँ डोज रेटमै क्यालकुलेट गर्न गइरहेको छु, त्यसैले चाहिँ म चेन्ज नगरेर डाइरेक्ट ओकेमा जान्छु होइन। So okay again. अब यसमा चाहिँ म अब ड्रग अलरेडी यो डोज रेटमा छ र अब म चाहिँ लाइब्रेरीमा आएको छु। यसमा चाहिँ अब म चाहिँ नोराएड्रेनालिन चाहिँ चुज गर्छु। सो यो चाहिँ अल्फाबेटिकली हुने भएको भएर तपाईँहरूलाई चाहिँ डाइरेक्ट हार्ड डाउन गर्न पनि सजिलो हुन्छ होइन। सो अब यो एनमा आइपुगेपछि अब म चाहिँ फाइन्ड डाउन गर्दैछु है। सो ओके, मैले नोराएड्रेनालिन भेटाइसकेँ र यसलाई चाहिँ म अब ओके गर्दैछु। सो नोराएड्रेनालिनको चाहिँ हामीलाई थाहा छ कि हामीले चाहिँ स्ट्यान्डर्ड क्यालकुलेटेड वेमा चाहिँ गर्नुपर्दा चाहिँ हामीले 4 mg in 50 ml NS भनेर बनाउँछौँ होइन, त्यसको सुरुमा चाहिँ डाइल्युसन। सो त्यसको लागि चाहिँ म अगेन mg पर एमएलमै जान्छु है। सो mg र ml चाहिँ म ओके गर्छु। सो अब यहाँनिर चाहिँ तपाईँको अब अघिनको युनिटमा चाहिँ 1 ml per ml, 1 unit per ml थियो र it was easy होइन। अब यहाँ चाहिँ मलाई चाहिँ mg पर एमएलमा चाहिँ मैले आफै क्यालकुलेट गर्नुपर्ने भयो कि 1 ml चाहिँ कति mg हुन्छ भनेर, किनकि हामीले त अब 4 mg 50 ml dilute गरेको थियौँ होइन। सो त्यसको लागि चाहिँ अब मैले क्यालकुलेट गरेर चाहिँ अब मैले 0.80 mg पर ml भनेर क्यालकुलेट गर्नुको लागि चाहिँ मैले अगेन छुट्टै हिसाब गर्नुपर्ने भएर चाहिँ अब म चाहिँ यसमा जाँदिनँ, यसलाई चाहिँ म अगेन ब्याक गर्छु र अब चाहिँ म mg okay गरेर यहाँनिर एउटा अर्को अप्सन XML भनेर हुन्छ होइन, यसमा XMLमा जान्छु। सो अब यसलाई म ओके गर्छु र यसमा चाहिँ तपाईँको अब यहाँ कति mg in कति ml dilution भनेर देखाउँछ होइन। सो यहाँ चाहिँ मैले यहाँ चाहिँ 50 mg पर 50 ml देखाइरहेको छ, तर हाम्रो डाइल्युसन चाहिँ कति छ त 4 mg पर 50 ml। So यसलाई चाहिँ अब म 4 बनाउँछु। यसको लागि तपाईँहरूको यो 50 mg भएको भएर चाहिँ यसलाई म डाइरेक्ट चाहिँ हार्ड डाउन र फाइन डाउनलाई चाहिँ म दुइटा एकैचोटि थिच्छु होइन, त्यसले चाहिँ तपाईँको लोएस्टसम्म पुऱ्याउँछ। सो म लोएस्टबाट 4 गर्दा चाहिँ मलाई इजी हुने भएको भएर चाहिँ म लोएस्टबाट माथि जाँदैछु है। ओके, सो अब चाहिँ 4 mg पर 50 ml भनेको कति रहेछ त भन्दा 0.08 mg पर ml होइन। सो अघि मैले रङ भनेको रहेछु होइन, 0.80। सो त्यस्तो मिस्टेक चाहिँ यो मेसिनले चाहिँ गर्दैन होइन। सो अब चाहिँ मेरो डाइल्युसन चाहिँ के भयो त 4 mg per 50 ml which is 0.08 mg per ml। So यसलाई चाहिँ अब म ओके गर्छु है। सो अब हाम्रो डाइल्युसन त भयो होइन, अब कतिमा चलाउने त भनेर चाहिँ हामीलाई यहाँ देखाउँछ होइन, फ्लो रेट चाहिँ कति त, कति कुन चाहिँ रेटमा पठाउने भनेर। सो यसमा चाहिँ अगेन मैले के गर्छु त, अब हामीलाई थाहा छ कि हाम्रो नोराएड्रेनालिन चाहिँ microgram per kg per minute जान्छ भनेर। सो हाम्रो प्रिस्क्रिप्सनमा पनि त्यही नै हुन्छ, त्यसैले चाहिँ म अब यो एमजीलाई चाहिँ चेन्ज गरेर माइक्रोग्राम पर केजी बनाइरहेको छु है। त्यस्तै गरी अब ओके गरेपछि चाहिँ यो आवरमा पुगेँ म होइन। यसलाई पनि अगेन मिनट गर्नको लागि चाहिँ मैले डाउन गरेर अथवा अप गरेर यसलाई चेन्ज गर्न सक्छु। सो अब मेरो युनिट चाहिँ के भयो त? Microgram per kg per minute. So यसलाई चाहिँ म अब ओके गर्छु। अब यसमा चाहिँ सिन्स हामीले चाहिँ microgram per kg per minute चलाउने भएको भएर अब हामीलाई चाहिँ यसमा वेट पनि दिनुपर्ने हुन्छ होइन। यसमा चाहिँ स्ट्यान्डर्डमा चाहिँ अहिले 70 केजी नै देखाउँछ जुनै पनि पेसेन्टको होइन। अब यदि मेरो पेसेन्ट 60 केजीको हुनुहुन्थ्यो भने चाहिँ म यसलाई चेन्ज गर्न सक्छु र यसलाई अगेन हार्ड डाउन गरेर 60 गराउन सक्छु। सो अब मेरो यो केजी पनि सेलेक्ट गरेँ मैले होइन, वेट सेलेक्ट गरेपछि अब म ओके थिच्दैछु। सो अब चाहिँ हाम्रो यस स्क्रिनमा चाहिँ यस्तो देखिन्छ होइन। अब यो स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नोराएड्रिनालिन भनेर लेबलिङ भएको छ होइन। यो चाहिँ हामीले हाम्रो लाइब्रेरी ड्रग लेबलिङबाट चाहिँ हामीले लिएको हो। त्यस्तै गरी अब हामीले कति डाइल्युसन गराएको छौँ भनेर पनि हामीले यहाँ क्लियरली देख्न सक्छौँ होइन। 4 mg per 50 ml है। सो यदि कुनै मिस्टेकले चाहिँ तपाईँले 5 mg थिच्नु भएको रहेछ भने चाहिँ यहाँबाट क्लियरली देख्न सक्नुहुन्छ कि रङ भएको छ कि छैन भनेर होइन। त्यस्तै गरी अब यहाँनिर चाहिँ तपाईँहरूको वेट पनि देखिन्छ है। अब मैले चाहिँ 60 केजी लिएको भएर चाहिँ यहाँनिर मेरो पेसेन्ट चाहिँ 60 केजीको हो भनेर म यहाँबाट पनि देखिन्छ। र अब चाहिँ मैले कति रेटमा चलाउने भनेर चाहिँ microgram per kg per minute भनेर यहाँ देखिरहेछ। त्यस्तै गरी यहाँ एमएल पर आवर पनि देखिन्छ होइन। सो मेरो रेट, मैले डोज कति दिइरहेको छु र त्यो डोज चाहिँ कति एमएलमा गइरहेछ भनेर पनि दुवै कुरा हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। र अब फर इक्जाम्पल म चाहिँ होइन यो हार्ड अपले चाहिँ 0.10 microgram per kg per minute दिन चाहन्छु भने चाहिँ अब मेरो यो यति डोज चाहिँ मेरो 4.5 ml पर आवरले चाहिँ दिँदो रहेछ होइन। सो यसलाई मैले ओके गर्दैछु। सो अगेन यसमा चाहिँ के भन्छ त, लोडिङ डोज होइन, do you want a loading dose भनेर सोध्यो। अब युजली चाहिँ लोडिङ डोज दिँदैन होइन, यदि दिनु पऱ्यो भने चाहिँ हामी यसमा जान सक्छौँ होइन। यसमा गएर अगेन लोडिङ डोजको युनिट भनेको छ होइन। सो हाम्रो यो युनिटलाई अगेन हामी चेन्ज गर्न सक्छौँ। माइक्रोग्राममै चाहियो। सो यो माइक्रोग्राम पर केजीमै छ होइन युनिट चाहिँ। सो ओके, अब चाहिँ मेरो लोडिङ डोज कति हुन्छ त? सो फर इक्जाम्पल मैले चाहिँ 1 माइक्रोग्राम पर केजी चाहिँ लोडिङ डोज दिन गइरहेको छु भने चाहिँ यसमा चाहिँ ओभर 2 मिनट्स भनेर अप्सन छ है यहाँ। सो मलाई चाहिँ कति मिनटमा दिनु पऱ्यो त? ओके, 1 मिनटमा दिने कि 2 मिनटमा दिने होइन। सो यसमा चाहिँ मैले चेन्ज गर्न सक्छु। सो यसलाई चाहिँ 1 मिनटमा 1 माइक्रोग्राम पर केजी दिन सक्छु होइन। यसलाई चाहिँ मैले ओके गरेपछि चाहिँ अब यो लोडिङ डोज चाहिँ स्टार्ट भएपछि चाहिँ अब यो लोडिङ डोज चाहिँ 1 मिनटमा 1 माइक्रोग्राम पर केजी चाहिँ जान्छ। सो यहाँ चाहिँ तपाईँहरूले यहाँ टाइम पनि हेर्न सक्नुहुन्छ होइन, 0 मिनट र यहाँ सेकेन्ड्स देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ 1 मिनटमा चाहिँ 1 माइक्रोग्राम पर केजी भनेको भएर चाहिँ सो यो timing plus microgram per kg चाहिँ गइरहेछ है। सो अब तपाईँको यो लोडिङ डोज सकिसकेपछि again back to same screen आउँछ होइन। सो अब चाहिँ हामीले 0.10 microgram per kg per मिनटमा सेट गरेको थियौँ होइन। अब त्यही रेटमा चाहिँ अब यो हाम्रो सिरिन्ज पम्पले चाहिँ अब ड्रग चाहिँ दिइरहन्छ होइन। अब अगेन अब हामीलाई चाहिँ अब यो स्टप गर्नु पऱ्यो भने चाहिँ फेरि स्टपमा जाने र अफ। सो यो चाहिँ हाम्रो बेसिक सिरिन्ज पम्पको सेटअप र मोड्सहरू भयो है त। सो अघि चाहिँ हामीले चाहिँ सबै बेसिक सेटअप त्यसपछि मोड्सहरू हेऱ्यौँ होइन। सो अब अर्को एउटा इक्जाम्पल चाहिँ अब हामीले कहिलेकाहीँ अलार्म्सहरू बजिरहेको हुन्छ होइन। सो हामीलाई कहिलेकाहीँ ट्रबल आउँछ यसमा। सो यसमा चाहिँ अब कसरी ट्रबल सुट गर्ने भन्दाखेरि चाहिँ होइन, यो चाहिँ जस्ट इक्जाम्पल हो होइन, यो नोराएड्रिनालिन यति धेरै त दिनु मिल्दैन होइन। जस्ट फर इक्जाम्पल चाहिँ यो एउटा ड्रग चाहिँ सर्टेन ड्रग चाहिँ 2 microgram per kg per minute गइरहेछ होइन। सो यसलाई चाहिँ अब हामीले पेसेन्टलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा होइन, मेडिसिन्सहरू चाहिँ पास नभइरहेको हुनसक्छ होइन। आइदर the IV क्यानुला किङ्क हुनसक्छ अथवा कुनै कारणले चाहिँ त्यसमा अब्स्ट्रक्सन हुनसक्छ। सो त्यस्तो बेलामा चाहिँ अब हामीले चाहिँ कहाँ हेर्ने भन्दाखेरि होइन, यहाँनिर एउटा चाहिँ तपाईँको एउटा पी भनेर एउटा साइन छ होइन। सो यसले चाहिँ तपाईँको प्रेसर गेज देखाउँछ। सो यसमा चाहिँ तपाईँले फर इक्जाम्पल एउटा डेमो गरौँ होइन। सो यो पिएमओ लाइनलाई चाहिँ मैले किङ्क गर्दैछु है। सो फर इन्स्ट्यान्ट चाहिँ तपाईँको आइभी क्यानुला साइड नै किङ्क भयो अरे, अथवा if it's a CVP होइन, सिभिपी लाइन चाहिँ अब तपाईँको जुगुलार साइडमा छ र यस्तो घाँटीले च्यापेर त्यो चाहिँ किङ्क भयो अरे होइन, कुनै एउटा ल्युमेन जुनमा चाहिँ मेडिसिन गइरहेछ भने चाहिँ अब तपाईँहरूले स्लोली यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ अब यो प्रेसर चाहिँ इन्क्रिज हुँदै आउँछ। सो यहाँ देख्नुभयो भर्खर यो प्रेसरको चाहिँ एरो चाहिँ बिचबाट चाहिँ इन्क्रिज भएको छ होइन। सो अब यो प्रेसरको गेज इन्क्रिज हुँदा हुँदा चाहिँ अब यसले चाहिँ अलार्म दिन्छ होइन। सो अलार्ममा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँनिर अक्लुजन अलार्म भनेर छ। सो यसलाई मैले अहिले साइलेन्टमा राखेको छु होइन। सो यहाँनिर चाहिँ अक्लुजन अलार्म भनिरहेको छ होइन। सो त्यस्तै गरी तपाईँको अब यो अक्लुजन अलार्मलाई चाहिँ ट्रबल सुट गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ अब चेक गर्नु पऱ्यो कि कतातिर चाहिँ प्रब्लम छ होइन। सो अघिको जुन अक्लुजन अलार्ममा चाहिँ तपाईँहरूले यो यतापट्टि साइडमा चाहिँ यो प्रब्लम छ भनेर चाहिँ फिगरमा देखाएको हुन्छ होइन। सो त्यसको लागि चाहिँ तपाईँहरूले ट्रबल सुट गरेर चाहिँ अब मैले यहाँ किङ्क गरेकोलाई चाहिँ मैले यसलाई रिलिज गर्दैछु होइन। सो अब चाहिँ अक्लुजन अलार्मलाई अफ गरिसकेपछि अब तपाईँले अगेन स्टार्ट गर्नुभयो भने चाहिँ यो अगेन कन्टिन्यू हुन्छ। सो यसलाई स्टार्ट गर्दाखेरि चाहिँ सो यो चाहिँ अहिले तपाईँहरूको 200 ml पर आवरमा चाहिँ गइरहेछ होइन। सो अब यसको इन्फ्युजन सकिने बेलामा चाहिँ यसले चाहिँ अलार्म दिन्छ होइन। सो यहाँ चाहिँ तपाईँहरूले end of infusion pre alarm भनेर देख्न सक्नुहुन्छ होइन। सो यसमा चाहिँ तपाईँहरूको दुईवटा अप्सन हुन्छ, either to stop the infusion or यसमा चाहिँ अलार्म बन्द गर्न सक्नुहुन्छ होइन। सो अहिलेलाई चाहिँ म यसमा अलार्म बन्द गर्दैछु है। सो यसमा चाहिँ तपाईँको यो अलार्मको क्रस साइनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ यो अलार्म दिएँ। सो यसमा चाहिँ अब एन्ड अफ इन्फ्युजन प्री अलार्ममा तपाईँहरूले यदि ओके थिच्नुभयो भने चाहिँ यो अब एम्टी सिरिन्ज मोडमा जान्छ होइन, जुन भनेको चाहिँ तपाईँको सिरिन्ज एम्टी नहुन्जेलसम्म चाहिँ यो मेडिसिन गइरहन्छ। तपाईँहरूको त्यो जुन प्री अलार्म थियो नि, त्यसमा चाहिँ तपाईँहरूले कन्टिन्यू गर्नुभयो भने चाहिँ there is chances of air going in the vein. So त्यही भएर पनि हामीले युजली चाहिँ प्री अलार्ममा नै स्टप गर्छौँ होइन। तर यदि कहिलेकाहीँ मेडिसिन धेरै नै बाँकी छ अथवा माइक्रोग्राम पर आवर गइरहेछ भने चाहिँ त्यस्तो केसेसमा चाहिँ टु बाई टाइम मोर होइन, त्यसमा चाहिँ हामीले चाहिँ यो एम्टी सिरिन्ज मोडमा चाहिँ जान सक्छौँ। सो अब यहाँनिर चाहिँ तपाईँको यो इन्फ्युजन सकिन लागेको छ लगभग होइन। सो यो एम्टी सिरिन्ज मोडले चाहिँ तपाईँको यो कम्प्लिट नहुन्जेलसम्म चाहिँ अलार्म दिँदैन होइन। सो अब चाहिँ तपाईँहरूको सेकेन्ड अलार्म भनेको चाहिँ अब एन्ड अफ इन्फ्युजन अलार्म भनेर आउँछ होइन। सो यसमा चाहिँ हामीले चाहिँ स्टप नै गर्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ हामीले अलार्म अफ गर्छौँ र यो स्टप आफै हुन्छ। सो अब चाहिँ हाम्रो यो इन्फ्युजन सकिसक्यो होइन। यसलाई चाहिँ अब हामी 3 सेकेन्ड्स प्रेस गरेर चाहिँ अफ गर्छौँ है। सो यो अफ भइसकेपछि अब हामीले चाहिँ सिरिन्जलाई चाहिँ सेम वेमा होइन, क्लास्पलाई तल गरेर र यो क्लिपलाई चाहिँ निकालेर चाहिँ निकाल्छौँ। त्यसपछि सिरिन्ज हामी डिस्कार्ड गर्छौँ र त्यस्तै गरी चाहिँ अब हामीले यो मेसिनलाई चाहिँ अब हामीले चाहिँ सफा गरेर होइन, सफा चाहिँ हामीले क्लोरहेक्सिडिनले अथवा स्पिरिटले कुनै पनि कुराले सफा गरेर चाहिँ यसलाई चाहिँ प्रपर प्लेसमा राख्न सक्छौँ होइन, सो that next युजको लागि चाहिँ यो रेडी होस्। सो यो चाहिँ हाम्रो how to use syringe pump, यसको बेसिक सेटअप्स होइन, मोड्सहरूको रिलेटेड एउटा भिडियो थियो होइन।
सो त्यो बाहेकको अरू केही प्रब्लम आयो भने चाहिँ अब you have to contact biomedical persons, होइन? सो होपफुली हाम्रो नयाँ नर्सेसहरू जसले चाहिँ यसलाई फर्स्ट टाइम युज गरिदिनुहुन्छ, they will learn a lot from this video. अनि त्यसपछि यसलाई चाहिँ यो सिरिन्ज पम्पलाई चाहिँ राम्रोसँग युज गर्न सक्नुहुनेछ। Thank you.